बालेनको प्रधानमन्त्रीलाई प्रश्न, नाबालिकालाई हिंसा गर्ने सांसद रेखा शर्मालाई कहिले समाउनुहुन्छ? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एमालेकी प्रदेश सांसद रेखा शर्मालाई किन नसमाएको भन्दै प्रश्न गरेका छन्। आइतबार सामाजिक सञ्जालमा लेख्दै शाहले सांसद शर्मालाई अदालतले समेत समाउन आदेश दिँदा समेत किन नसमाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गरेका हुन्। उनले प्रधानमन्त्रीलाई भने, तपाईको सुशासन बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। शर्माले विगत 8 वर्षदेखि एकजना बालिकालाई घरेलु कामदारको नाममा हिंसा र कुटपिट गरेको आरोप छ। अदालतले समेत शर्मालाई समाएर आवश्यक मुद्दा अगाडि बढाउन भनिसकेको छ। महानगर प्रहरीले अग्रणी भूमिका निभाएको छ, बालेन शाह। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले रूपान्तरणको कठिन घडीमा महानगर प्रहरी बलको भूमिका अग्रपन्थीमा रहेको बताएका छन्। विकासोन्मुख मुलुकका सहरहरूलाई व्यवस्थापन गर्ने चुनौतीपूर्ण काममा महानगर प्रहरी बलले अनुकरणीय काम गरेको उनको भनाइ छ। काठमाडौँ महानगर प्रहरीको 32औं महानगर प्रहरी दिवसका अवसरमा शुक्रबार आयोजना गरिएको कार्यक्रममा उनले विकासको विनाश गरेको प्रकृतिलाई पुनर्स्थापनामा प्रहरीको महत्त्वपूर्ण योगदान रहेको उल्लेख गरे। अतिक्रमित सार्वजनिक जग्गा फिर्ता गराउने, पुरिएको तथा छोपिएको नदीलाई खुला गराउने, सडक सहयोगापेक्षी मानव व्यवस्थापन, सुन्दरता जस्ता क्षेत्रमा महानगर प्रहरी बलले गरेको काम देश र दक्षिण एसियाली मुलुकहरूकै लागि सिकाइ बनेको छ, उनले भने। प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतको इजालसबाट भएको फैसला तथा निर्णय कार्यान्वयनसँगै अदालतबाट हुने निर्णय कार्यान्वयनमा पनि प्रहरी बलले अग्रणी भूमिका खेलेको महानगर प्रमुख शाहको भनाइ थियो। प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले प्रहरीले गर्ने कामका विषयमा नागरिकलाई जानकारी दिन सके आपसी सम्बन्धमा रहेर काम गर्न सकिने बताए। महानगरका प्रवक्ता नवीन मानन्धरले नगर प्रहरीसँग स्रोत सीमित भए पनि आत्मविश्वास मजबुत रहेको धारणा राखे। सुशासन समितिका आयोजक खेमराज तिवारीले कार्यक्रममा नगर प्रहरीको दिगो सङ्गठन संरचनाका लागि काम थाल्ने बेला आएको बताए। नगर प्रहरीले काठमाडौँ जग्गा छ, जग्गा भइरहन्छ भन्ने सन्देश दिएको छ। उनले भने, महानगर प्रहरी गएको 2 वर्षमा आफ्नो पहिचानलाई जनजनमा पुर्याउन सफल भएको छ। महानगर प्रहरी बलका प्रमुख वरिष्ठ नगर प्रहरी परीक्षक राजु रघुनाथ पाण्डेले ज्ञान, सिप र विवेकलाई कानुन, नीति र आदेशको पालनामा पूर्ण प्रयोग गरिएको धारणा राखे। कार्यक्रममा नगर प्रहरी हवलदार उषा अधिकारीलाई नगद 30,000 रुपियाँ सहित महानगर प्रहरी गौरव पुरस्कार प्रदान गरिएको थियो। यस्तै नगर प्रहरी निरीक्षक श्यामप्रसाद तिमल सिन्हालाई 20,000 रुपियाँ सहित उत्कृष्ट महानगर प्रहरी पुरस्कार प्रदान गरियो। नगर प्रहरी नायब निरीक्षक ईश्वरी प्रसाद दाहाल, नगर प्रहरी हवलदार विवेक श्रेष्ठ र नगर प्रहरी हवलदार पूर्णबहादुर श्रेष्ठलाई नगद 10,000 रुपियाँ सहित महानगर प्रहरी पुरस्कार प्रदान गरियो। यस्तै नगर प्रहरी निरीक्षक रवि गुरुङ र ईश्वर प्रसाद वाङ्गेलाई 1 ग्रेड वृद्धि गरियो। नेपालको संविधानले स्थानीय तहलाई दिएको एकल अधिकारमा नगर प्रहरीको व्यवस्था छ। महानगरपालिकाले 14 भदौ 2050 नगर प्रहरी सेवा थालेको हो। नगर प्रहरी वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेको नेतृत्वमा अहिले 408 जना जनशक्ति रहेको सङ्गठनले काम गरिरहेको छ।